दर्शकबिन, आज नेपालमा एक नराम्रो घटना घटेको छ। यतिखेर देशका विभिन्न भागमा बाढी र पहिरो आइरहेको छ। नेपालको निकै चर्चित मार्ग हो नारायणगढ मुगलिङ सडक खण्ड। नारायणगढ मुगलिङ सडक खण्डमा बेला बखतमा पहिरो जान्छ र पहिरोले गर्दा धेरैलाई जोखिमपूर्ण यात्रा गर्न बाध्य बनाउँछ। आज सोही सडक खण्डबाट फेरि अर्को दुःखद समाचार बाहिरिएको छ, जुन समाचारले यतिखेर सबैको मन रुवाएको छ। आउनुहोस् आज यसको बारेमा थोरै चर्चा गरौँ। नारायणगढ मुगलिङ सडक खण्डको सिमलतालमा लेदो सहितको पहिरोमा परेका दुई बस त्रिशुली नदीमा खसेको आशंका प्रहरीले गरेको छ। ती बसमा चालकसहित करिब 65 जना यात्रु रहेको अनुमान छ। घटनास्थलमा पुगेका चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवका अनुसार आज बिहान करिब 3:30 बजेतिर वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको बागमती प्रदेश 15-16 नम्बरको एन्जल डिलक्स बक्स लेखेको र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको नम्बर नखुलेको गणपति डिलक्स लेखेको बस भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलताल भन्ने स्थानमा पहिरोमा परेका थिए। यादवका अनुसार गौर जाँदै गरेको बसमा 41 र काठमाडौँ आउँदै गरेको बसमा 24 जना यात्रु रहेको अनुमान छ। यद्यपि यात्रुहरूको यकिन विवरण भने थाहा नभइसकेको बताएका छन्। दुवै बस र यात्रुहरूको अवस्था अज्ञात छ। प्रमुख जिल्ला अधिकारी यादवले भनेका छन्, हामी घटनास्थलमा छौँ, पहिरो पन्छ्याउँदै खोजी कार्य जारी छ। जिल्ला प्रहरी कार्यालय चितवनले खोज तथा उद्धारमा 75 जनाको टोली खटाएको र त्रिशुलीमा बस खोज्न गोताखोर पनि झिकाइएको जनाएको छ। यतिखेर देशका विभिन्न भूभागमा बाढी र पहिरोको आतङ्कले सबैलाई पिरोलिरहेको छ र यतिखेर त्रिशुलीमा उद्धारका लागि खटिएका विभिन्न भिडियोहरू पनि सामाजिक सञ्जालमा भाइरल भइसकेका छन्। एका बिहानै यो घटनाले यतिखेर देशलाई रुवाएको छ। हाम्रो अपडेट तपाईँहरू बिचमा रहनेछ, हामीले अपडेट तपाईँहरूलाई दिनेछौँ। अहिले पनि बिदा दिनुहोस्, नमस्कार।